प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको एक वर्ष पूरा भएपछि मन्त्री परिषद पुनर्गठनको तयारी थाल्नु भएको छ। सत्ता साझेदार दलहरूसँगको सहमतिमा मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन गरी फेरबदल गर्ने तयारी समेत भएको छ। आफू नेतृत्वमा सरकार निर्माण भएको एक वर्ष पुगेसँगै प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद पुनर्गठनको तयारीमा लाग्नु भएको हो। 2081 असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका ओली भोलिपल्ट पद तथा गोपनीयताको शपथ लिने बेला 22 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको हो। मंगलबार त्यसको एक वर्ष पुगेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद हेरफेर हुन सक्ने संकेत गर्नुभएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रवक्ता गुरुङले पत्रकार सम्मेलनमा मन्त्री परिषद गठन पुनर्गठन हुने ठूलो कुरा छैन, यो प्रधानमन्त्रीको अधिकारको कुरा हो। हामी अहिले समीकरणमा छौँ, गठबन्धनमा सहमति भयो भने हुन सक्छ। मन्त्री गुरुङले वर्तमान मन्त्रीहरूलाई शपथ ग्रहणको बेलामा एक वर्षका लागि भनिएको पनि खुलासा गर्नुभएको छ, तर त्यो तन्किन पनि सक्ने र खुम्चिन पनि सक्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओली अध्यक्ष रहेको एमालेमा मन्त्री परिषद पुनर्गठन गर्ने, मन्त्री फेरबदल गर्ने सम्पूर्ण अधिकार पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई दिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन गरेर कार्यकाल निर्धारण गर्ने र फेरबदल गर्ने अधिकार पार्टीले प्रधानमन्त्रीलाई दिएको बताउनु भएको छ। मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन गरेर कार्यकाल निर्धारण गर्ने र फेरबदल गर्ने सम्पूर्ण अधिकार पार्टीले प्रधानमन्त्रीलाई दिएको छ, गौतमले भन्नुभएको छ। सत्ता गठबन्धनमा रहेका दलहरूसँगको सहमतिमा मन्त्रीहरूको कार्य सम्पादन हेरेर उहाँले निर्णय गर्नुहोला। सरकारका प्रवक्ता गुरुङ र एमाले प्रचार विभाग प्रमुख गौतमले सत्ता साझेदारसँगको सहमतिमा मन्त्री परिषद पुनर्गठन हुन सक्ने बताएपछि नेपाली कङ्ग्रेसका शीर्ष तहका तीन नेताहरूसँग कुराकानी हुँदै उनीहरूले पनि कति मन्त्री फेर्ने, कहिले फेर्ने निश्चित नभएको बताएका छन्। तर सरकार गठनको एक वर्ष पुगेको र केही मन्त्रीको कार्य सम्पादन ज्यादै कमजोर भएकाले फेरबदलका लागि प्रधानमन्त्रीले प्रस्ताव राखेको उनीहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन ज्यादै कमजोर रहेको भन्दै 2 महिना अघि नै कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पुनर्गठनको प्रस्ताव गर्नुभएको थियो। त्यो बेला ओलीको प्रस्ताव ठाडै अस्वीकार गर्नुभएका देउवा यति बेला भने लचक बनेको कङ्ग्रेस नेताहरूको भनाइ छ। मन्त्री बन्न आकांक्षा राख्ने नेताहरूको दबाव, सरकारले एक वर्षमा केही गर्न सकेन भन्दै सबैतिर देखिएको असन्तुष्टि लगायतका कारणले देउवा समेत एक वर्ष पुगेको मौकामा मन्त्री फेर्न लचक बन्ने भएको जनाइएको छ। कङ्ग्रेसको असार 16 गतेदेखि एक सातासम्म बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा मन्त्री परिषद पुनर्गठन गरेर नयाँ मन्त्री पठाउन पर्यो भन्ने आवाज उठेको थियो। त्यो आवाज उठाउनेमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू एनपी सावत, चन्द्र भण्डारी, अर्जुन नरसिंह केसी, नयनसिंह महर लगायतका थिए। तीमध्ये सावत संस्थापन पक्षकै हुन्। केही समय संस्थापन पक्षकै नेताहरू पनि वर्तमान मन्त्रीहरूको कार्यशैलीसँग असन्तुष्ट छन्, तर सार्वजनिक रूपमा बोलिरहेका छैनन्। उनीहरूले पार्टीका बैठकहरूमा आपत्ति जनाइरहेको नेताहरूले बताएका छन्। देउबाको मुख्य चासो पत्नी डाक्टर आर्जु राणा देउबालाई सरकारमा निरन्तरता दिलाउनेमै रहेको नेताहरूको भनाइ छ। राणालाई मात्र निरन्तरता दिँदा प्रश्न उठ्ने भएकाले आफ्नो विश्वासपात्र गृहमन्त्री रमेश लेखकलाई पनि निरन्तरता दिने पक्षमा देउबा रहेको स्रोतले बताएको छ। सरकारले काम गर्न नसकेको बताइरहेको बेला पार्टीभित्रको इतर समूहले विरोध गरे पनि राणा र लेखकलाई कायम राखेपछि संस्थापनबाट विरोधको आवाज नउठ्ने बुझाइमा देउबा रहेका छन्। यी बाहेक कङ्ग्रेसबाट मन्त्री बनेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरलाई परिवर्तन गर्ने सम्भावना प्रबल रहेको नेताहरूले बताएका छन्। मन्त्री परिषद पुनर्गठन गर्दा राणालाई उपप्रधानमन्त्रीमा बढुवा गर्ने चाहना देउबाको रहेको, तर अरू नेताहरूले त्यो स्वीकार्न गाह्रो मानिरहेकाले केही समस्या देखिएको कङ्ग्रेसका नेताहरूले बताउने गरेका छन्। प्रधानमन्त्रीज्यूले काम भएन भन्ने गुनासो आएकाले केही मन्त्री परिवर्तन गरौँ भनिरहनु भएको छ। पार्टीभित्र पनि धेरै सांसद रहेकाले मन्त्री बन्न खोज्नेहरूको दबाव दिइरहेका छन्। ती शीर्ष तहका नेताहरूले एक वर्ष पुग्दा पनि देखिने गरी काम गर्न नसकेको गुनासो जिल्ला जिल्लामा पुग्दा सुनिरहन परेपछि कसरी अगाडि बढ्ने भनेर छलफल भइरहेको छ। एमालेमा पनि केही मन्त्रीलाई राखेर अरू मन्त्री परिवर्तन गर्ने तयारीमा प्रधानमन्त्री रहेको नेताहरूको भनाइ छ। ओली वैशाख 17 गते शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएका रघुजित पन्त मंगलबार मात्रै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नुभएका भगवती न्यौपाने, एक वर्ष अगाडि नै उपप्रधान तथा अर्थमन्त्री बन्नुभएका विष्णुप्रसाद पौडेल र सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री गुरुङ बाहेक अन्य मन्त्री परिवर्तन गर्ने तयारीमा रहेको उनीहरूले बताएका छन्। एमालेबाट यी बाहेक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई मन्त्री रहेका छन्। प्रधानमन्त्री निकटस्थ स्रोतले साउनको दोस्रो साताभित्र मन्त्री परिषद पुनर्गठन गर्ने बताएको छ। एमाले साउन 5 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। त्यसपछि मात्रै मन्त्री परिषद फेरबदल गर्ने हुन सक्ने तयारीमा रहेको समेत बताएको छ। उसो त प्रधानमन्त्री ओलीले मन्त्री परिषदलाई थप प्रभावकारी बनाउन केही मन्त्री बदल्न चाहेको बताइएको छ। प्रधानमन्त्रीले विवादमा आएका मन्त्रीलाई परिवर्तन गर्न चाहनु भएको छ, स्रोतले भनेको छ। अघिल्लो वर्षको असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले भोलिपल्टै 22 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। उसो त राष्ट्रिय सभामा सरकारको बहुमत गुमेको छ। राष्ट्रिय सभामा सरकारले बहुमत गुमाएको छ। 3 सिट भएको जनता समाजवादी पार्टी जसपा नेपालले दिएको समर्थन फिर्ता लिएसँगै सरकारले राष्ट्रिय सभामा बहुमत गुमाएको हो। प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत नजिक रहेको सरकार राष्ट्रिय सभामा अल्पमतमा परेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा सत्तापक्षका 28 सांसद छन्। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसका 16, नेकपा एमालेका 11 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 1 सांसद छन्। जसपा नेपालको समर्थन रहँदा सरकारका पक्षमा 31 सांसद थिए। राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्दा विपक्षीमा बहुमत पुगेको छ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका 17, नेकपा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3 र राष्ट्रिय जनमोर्चाका 1 सांसद रहेका छन्। वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुन्। उनी नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्दैछन्। राष्ट्रिय सभामा 2/3 नहुँदा सरकार 7 बुँदे समझदारी कार्यान्वयनमा कमजोर बनेको छ। गत वर्षको असार 17 गते सरकार बनाउने समझदारी गर्दा कङ्ग्रेस एमाले संविधान संशोधन विषयलाई जोडतोडका साथ उठाएका थिए, तर राष्ट्रिय सभामा आवश्यक बहुमत पुर्याउन सकस भएकै कारण त्यो एजेन्डा सम्झदारीमा मात्र सीमित भएको छ। जसपा नेपालले पनि समर्थन फिर्ता लिँदा राष्ट्रिय सभामा सरकार झन कमजोर बनेको छ। राष्ट्रिय सभामा संख्या सकसको कथा सुनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा हुने बताउनु भएको छ।